सम्पूर्णमा शुभ सन्ध्या। हामी सदाको शनिबार चाहिँ आज पनि भाग 87 लिएर उपस्थित भएका छौँ। अघिल्लो शनिबार 27, 27। अघिल्लो शनिबार हामी आफ्नै घरायसी कारणले उपलब्ध हुन सकेनौँ। हामी सकेसम्म सधैँ उपस्थित हुने जमर्को गर्नेछौँ। हाम्रा प्रतियोगीहरू एकदम बढ्दो क्रममा हुनुहुन्छ। आज 15 जना हुनुहुन्थ्यो, 14 जनाको ग्रुप बनायो। एकजना हाम्रो यहाँ चाहिँ सर अडियन्समा बस्नुभयो। अनुशासन नै सबै थोक हो है, अनुशासनलाई कायम राख्नु होला। त्यो नम्बरवाला लिएर आएको थियो, खोइ त्यो नम्बर कति लिएर आज नै होइन, अर्को नयाँ बनाएको अहिले। हामी कार्यक्रम एकदम सुरु गर्न ढिलो भइसक्यो, 6 बजे भनेको थियौँ, 6:30 भइसक्यो। यहाँ उहाँ विचार राख्दैन, यहाँ विचार लिएर जान्छ, यहाँ राख्दै। आजको हाम्रो यस कार्यक्रमको संयोजन, अब संयोजनलाई दोहोऱ्याएर संयोजन गर्न हाम्रो रूपक चावलागाईं सरले गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै निरन्तर सहकार्यको अपेक्षामा छौँ हामी। कार्यक्रमलाई ढिलो नगरी सुरु गर्नतर्फ लाग्यौँ। हाम्रो प्रतियोगीहरूले 10 मिनट यो आजको प्रश्नपत्र क्वेसन पढिसक्नु भएको छ। नबोल्नुहोस्, त्यो 9 नम्बर हो है, चिनिन्छ, नेपाली 9 हो त्यो, अङ्ग्रेजी होइन। हुन्छ उल्टो। ल, 9 नम्बरको प्रश्न परेको छ पहिलो ग्रुपलाई। हामीसँग 7वटा ग्रुप हुनुहुन्छ, 14 जना प्रतियोगी हुनुहुन्छ। 9 नम्बरको प्रश्न, प्रसिद्ध तीर्थस्थल मनोकामना मन्दिरमा कुन जातिको पुजारी रहने चलन छ? नबोल्नु होला है कोही पनि, मन मनमा सम्झिनु होला। प्रसिद्ध तीर्थस्थल मनोकामना मन्दिरमा कुन जातिको पुजारी रहने प्रचलन छ? समयको पाबन्दीलाई ध्यान दिनु होला। पास। ग्रुप नम्बर 2 मगर। कतिको स्योर हुनुहुन्छ? 50%। सम्राट हो? सम्राट र सुरज ग्रुपमा होइन? मनोकामना मन्दिरमा कुन जाति पुजारी हुन्छ? मगर भन्यो है सुरजले। ठिक छ? ठिक छ। यही फाइनल जवाब हो है। ल, जवाब सही छ, हार्दिक बधाई। अब आजको प्रथम त म भन्दिनँ अहिले, त्यो ग्रुप पनि त्यति सशक्त ग्रुप होइनन्। 2 नम्बर ग्रुप कति नम्बरको? 13 नम्बरको प्रश्न पर्यो। हाम्रो धार्मिक प्रसङ्गसँग सम्बन्धित प्रश्न छ। हाम्रो हिन्दू शास्त्रमा कुलद्रोही भनेर कसलाई चिनिन्छ? कुलद्रोही, हाम्रो शास्त्रमा कुलद्रोही भनेर कसलाई चिनिन्छ? कुलद्रोही भनेको आफ्नै वंशजको विनाशको लागि लागि पर्ने व्यक्ति, कुल वंशजको विनाश गर्नलाई लागि पर्ने व्यक्तिलाई कुलद्रोही भनिन्छ। हिन्दू शास्त्रमा कुलद्रोही भनेर कसलाई चिनिन्छ? सबै एकदम आनन्दसँग बस्नु होला है। अनि त्यो गुन्द्री त फेरि बढी भएछ त अहिले, एकजनाको लागि मात्रै पुगेछ, अघि त पुगेन ठाउँ भन्दै हुनुहुन्थ्यो। उल्टो भयो माया, त्यो चाहिँ त्यति जान्नुपर्छ है। सुल्टो बनाऊ, त्यो गुन्द्री नै उल्टो छ। ल, ग्रुप 2 नम्बरबाट प्रश्न पास भएको छ। ग्रुप 3 मौनता
अनुखी।
अनुखी। नै मौनता र सानै हो। हाम्रो हिन्दू शास्त्रमा, हिन्दू शास्त्र अनुसार सिधै पास। ल, क्वेसन नसुनिकन पास। 4 नम्बर, हिन्दू शास्त्रमा कुलद्रोही भनेर कसलाई चिनिन्छ? ताली पड्काउनु पर्दैन, छोडिदिनुहोस्, अहिले मिलेपछि पड्काउला सही भएपछि। भीष्म। कतिको स्योर हुनुहुन्छ? 0%। अब 0% भन्ने मान्छे नै स्योर नभएपछि जवाब सही हुन सकेन। ग्रुप 5 श्रेष्ठी, हिन्दू शास्त्रमा कुलद्रोही भनेर कसलाई चिनिन्छ? हजुरहरूको कमेन्टमा पनि आएको छैन है। राजेन्द्र मामा हजुरको जवाब एकदम सही छ, अघिको त भइहाल्यो, यसको पनि जवाब लेख्नु होला। आउनुहुन्छ यहाँ, किन नआउनु, लेखिहाल्नुहुन्छ नि कमेन्टमा। तन्त्रीपाल, जवाब यो पनि सही हुन सकेन। 6 नम्बर प्रणय र विभीषण। कतिको स्योर हुनुहुन्छ? स्योर। ल, जवाब सही छ। 5 नम्बर ल्याएर खाता खोल्न सफल हुनुभयो ग्रुप 6, हार्दिक बधाई। विभीषण हो, विभीषण। विभीषण त विभीषण त्रेतायुगको, महाभारत कथा द्वापर युगको, युग नै फरक हो।
नम्बर याद गर्ने होइन क्या भाइ, क्वेसनसँग उत्तर याद गर्नुपर्छ। 13 नम्बर सोधे हो क्या प्रश्न अहिले। कति नम्बर पर्यो? ग्रुप 3 नम्बरलाई 22 नम्बरको प्रश्न, नेपालको आँसु कवि भनेर कसलाई चिनिन्छ? यो रिपिट क्वेसन हो है हाम्रो यो क्विजमा। हुनुहुन्थ्यो हुनुहुन्थेनको सरकार भएन, रिपिट क्वेसन हो यो। आँसु कवि भनेर कसलाई चिनिन्छ नेपाली साहित्यमा? नेपाली साहित्यको आँसु कवि। हल्ला नगर्नु होला। कतिको स्योर हुनुहुन्छ? उहाँ राष्ट्रकवि हुनुहुन्छ है। जवाब सही हुन सकेन। राष्ट्रकवि भनेर कसलाई चिनिन्छ भन्यो भने चाहिँ माधव घिमिरे भन्नुपर्छ है। राष्ट्रकवि भन्नुपर्छ है। अब पास भइसक्यो क्वेसन। ग्रुप 4 नम्बरलाई अनोखी भन, आँसु कवि भनेर कसलाई चिनिन्छ नेपाली साहित्यमा? कतिको स्योर हुनुहुन्छ? गेस। जवाफ पूर्ण हुन सकेन। ग्रुप 5 शम्भु प्रसाद ढुङ्गेल, जवाब सही छ, हार्दिक बधाई। यहाँ शम्भु त्यो भगवानको हजार नाम छन्। अब यो पालो पनि ग्रुप 4 को क्वेसन तान देऊ, त्यो ताने क्वेसन नहराउला, नहराउला, त्यो गोला त्यहीँ राख ल। त्यो क्वेसन चाहिँ यता देऊ है, तानिसकेपछि नम्बर दिएपछि यता देऊ, यता देऊ, त्यो क्वेसन नहराउ है। 24 नम्बरको प्रश्न 4 नम्बर ग्रुपलाई, हल्ला भयो। नेपालको राष्ट्रिय बाजा कुन हो? आमामामामा, ल राष्ट्रियता सवालमा यति त तगडा छन् हाम्रो मान्छे। जवाब सही छ, हार्दिक बधाई। ल पहिलोपल्ट आफ्नो प्रश्नको उत्तर दिनुभएको छ है, सबैले पास गर्नुभएको छ प्रश्न। 15 नम्बरको प्रश्न श्रेष्ठी, श्रेष्ठी र रिजनको ग्रुप होइन त। महाभारतको कथा अनुसार गुप्तवासमा रहँदा सहदेवको नाम के थियो? नबोल्नु होला है। महाभारतको कथा अनुसार गुप्तवासमा रहँदा सहदेवको नाम के थियो? कतिको स्योर हुनुहुन्छ? छैन? सल्लाह गर्नु होला, दुईजना जानी जानी हुनुहुन्छ। नगर्ने। जवाब सही छ। तन्त्रीपाल भने हो। नै नै, उसले अघि नै पनि तन्त्रीपाल भनिसक्यो कि एकचोटि, अर्को क्वेसनमा पनि तन्त्रीपाल भनिसक्यो नि त अघि। पालो यता 6 नम्बरको पालो, ए सरी 6 नम्बरको पालो, त्यहाँ प्रणयहरूको पालो। कति नम्बर? 1 नम्बर। ल नबोल्नु होला है। कालो वा अँध्यारो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? कतिको स्योर हुनुहुन्छ? 1 नम्बरको क्वेसन भएर जवाब सही छ, हार्दिक बधाई। 7 नम्बर ग्रुपको पालो। 14 नम्बरको प्रश्न ग्रुप 7लाई, हल्ला नगरौँ, साइलेन्स प्लिज। कति नम्बर पर्यो? 7 नम्बर। 14। छैन। फेरि रामायणसँग सम्बन्धित प्रश्न पर्यो। कुम्भकर्णकी पत्नी को थिइन्?
बज्री ज्वाला।
कतिको स्योर हुनुहुन्छ? छैन? अझै सुधार गर्न सक्नुहुन्छ, समय छ, नबोल्नु होला कोही पनि।
बज्री ज्वाला हो।
जवाब फाइनल जवाब हो। लक किया जाए। लक। जवाब पूर्ण हुन सकेन। ग्रुप 7, ग्रुप 6, 7, ग्रुप 1 को पालो। त्यो पनि जवाब सही हुन सकेन। ग्रुप 2 जवाब सही हुन सकेन। ग्रुप 3 पास। ग्रुप 4 वज्रज्वाला। कतिको स्योर हुनुहुन्छ? फाइनल जवाब हो, जवाब सही छ, हार्दिक बधाई। पालो ग्रुप 1 को त्यो कति नम्बर? 28 नम्बर। उद्याला पठाउन पानी लिन। ओइ ओइ, हल न। किन हाँसे यसरी? भएन भएन है। यसलाई यता आउन नदिए ल, त्यहीँबाट पानी लिएर। 28 नम्बरको प्रश्न ग्रुप 1लाई।